आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं। अध्यात्मसँग जोडिएका विषय र सन्दर्भ सामग्री यहाँहरूका बीचमा पस्कने प्रयास गरिरहेका छौं। विशेष गरी आज साउन महिनाको शनिबार पाशुपत क्षेत्रमा आज विषय बिहानदेखि नै भक्तहरूको भीडभाड देख्न सकिन्छ। विभिन्न स्थानबाट पाल्नुभएका भक्तहरू पशुपतिनाथको दर्शन गर्न यतिखेर पशुपतिनाथमा लामबद्ध हुनुहुन्छ। पशुपतिनाथमा आउनुहुने आम भक्तजनलाई विशेष गरी श्रद्धालु भक्तको सेवा र सुविधा पुर्याउनका लागि पशुपति क्षेत्र विकास कोषले विभिन्न स्वयंसेवी संस्थाहरूलाई परिचालन गरेको छ। विश्व हिन्दू युवा संघ, नेपाली सेनाको एनसीसी, त्यसैगरी श्री हिन्दू प्रतिष्ठान नेपाल लगायतका धार्मिक संघ संस्थाहरूले त्यहाँ विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति लगायतका धार्मिक संघ संस्थाहरूले आज पनि विशेष गरी स्वयंसेवाको व्यवस्थापन गरिरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै पशुपति क्षेत्र विकास कोषको आफ्नै आन्तरिक सुरक्षाकर्मीहरूबाट पनि विशेष रूपमा सुरक्षा व्यवस्थालाई चुरुस्त र दुरुस्त बनाइएको छ। र विभिन्न स्वयंसेवी संस्थाहरूले लाइन व्यवस्थापनमा महत्त्वपूर्ण सहयोग गर्दै आइरहेका छन् र गर्दै रहनेछन्। के लाइन व्यवस्थापनको लागि सहजीकरणका व्यवस्थापन हुँदै गरेको छ? त्यसै विषयलाई लिएर पशुपति क्षेत्र विकास कोषले हिजो गएको सोमबारको सुरक्षा व्यवस्थाको लागि लिएर के कस्तो भयो, कहाँनिर सुरक्षा व्यवस्थापन कतै चुकिएको छ कि कतै त्यो सुव्यवस्थापन कस्तो रह्यो भनेर पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीको अध्यक्षतामा हिजो एक बैठक सम्पन्न भयो। पशुपति क्षेत्र विकास कोषका विशेष गरी उपनिर्देशक तथा प्रशासन विभागका प्रमुख रेवती रमन अधिकारी, त्यसै गरी सशस्त्र प्रहरी बलका पशुपति बेस क्याम्पका प्रमुख, त्यसै गरी प्रहरी वृत्त गौशाला, त्यसै गरी त्यहाँ रहेको नेपाल प्रहरी सुरक्षा बेस क्याम्प पशुपतिका प्रमुख लगायतका, त्यसै गरी टुरिस्ट पुलिसका प्रमुख लगायतका अन्य व्यक्तिहरूको समेत समुपस्थितिमा हिजो समीक्षा सम्पन्न भयो। र केही आफूलाई धर्मगुरु भन्न रुचाउने व्यक्तिहरूले पनि आरोपित लगाएर त्यहाँ पैसा लिएर स्वयंसेवीहरू संस्थाहरूले मान्छे पठाउँछन् जस्ता घृणित आरोप लगाएको सम्बन्धमा के हो त, यथार्थ के हो भन्ने विषयमा पनि हिजो समीक्षा गरियो र स्वयंसेवी संस्थाहरूको तर्फबाट पशुपति क्षेत्र विकास कोषलाई ध्यान आकृष्ट गरियो। तपाईहरूको सीसी क्यामेरा छ र सीसी क्यामेरामा के कस्तो भएको सीसी क्यामेराबाट स्पष्ट पारिदिनु पर्यो। यस्ता किसिमका आरोपहरू भन्दा पशुपति क्षेत्र विकास कोषको सीसी क्यामेराका अन्य स्रोतहरू समेतलाई आकलन गरी हेर्दा त्यहाँ केही किसिमको कुनै त्रुटि नभएको र यो सुव्यवस्थालाई अत्यन्त राम्रो रहेको र भविष्यको दिनमा अझै सुधार गरेर जानुपर्ने देखिन्छ भनिएको छ। स्वयंसेवी संस्थाहरूको तर्फबाट गरिएको सेवामाथि प्रश्न उठाइँदा यस्ता प्रश्नले स्वयंसेवीहरूको मन, भावना र चोट पुग्छ कि पुग्दैन? अहोरात्र रूपमा निस्वार्थ भावले काम गरिरहेका संस्थाहरू, स्वयंसेवी संस्थाहरूको भूमिका त्यहाँ 3-4वटा ढङ्गबाट मन्दिर परिसरमा पुगिन्छ, जो लाइनबद्ध ढङ्गले म घन्टौँ घन्टा लाइन बस्नुहुन्छ र पशुपतिमा दर्शनको व्यवस्थापनका लागि त्यहाँ कैयौँ दर्जनौँ दर्जन सीसी क्यामेराले सो क्षेत्रलाई निगरानी गरिरहेको हुन्छ। पशुपति क्षेत्र विकास कोषका सचिव डाक्टर मिलन कुमार थापाले स्वच्छ पशुपति, सफा पशुपति, सुरक्षित पशुपति अभियानको रूपमा यसलाई सीसी क्यामेराको प्रत्यक्ष निगरानीमा राखिएको छ। कुन व्यक्तिले कसरी पठाउँछ, कुन व्यक्ति लाइनबाट जान्छ या जाँदैन, गइरहेको छ भने कहाँबाट उसको भूमिका के हुन्छ र त्यहाँ खटेका स्वयंसेवीहरू पनि कहाँनिर त्रुटि गर्छन् र त्यसका प्रत्येक पल पल जुन कपालको रौ बराबरको पनि विश्लेषण पशुपति क्षेत्र विकास कोषले गरिरहेको छ र प्रहरीले पनि त्यहाँ त्यही किसिमको मनिटरी व्यवस्थापन मिलाएको छ। हिजै मात्र प्रहरी, त्यसै गरी सशस्त्र प्रहरीले पनि त्यहाँको सूक्ष्मभन्दा सूक्ष्म ढङ्गले हामीले गम्भीर रूपमा निगरानी गरिरहेका हुन्छौँ। कुन स्वयंसेवकको भूमिका के हुन्छ, त्यहाँ कहाँनिर कसरी हुन्छ भन्ने विषयलाई पनि गम्भीर उठाइएको छ। त्यसै क्रममा पशुपतिनाथको दर्शन गर्न गत सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टीले जो पशुपतिनाथदेखि पशुपतिनाथसम्म मैती देवीदेखि गरिएको पदयात्राका क्रममा पार्टीका सम्मानित नेताहरू, त्यसैगरी सांसदहरू लगायतको टोली पशुपतिनाथमा जाने क्रममा केही व्यक्तिहरूलाई लाइनबद्ध भएर आउनको लागि आग्रह गरेको सीसी फुटेजमा देख्न सकिन्छ। के धर्मका मान्छे भनिएका मान्छे लाइन बेगर जान मिल्छ? के अनुशासन छैन? धर्म म फलानु हुँ भन्दैमा लाइन बेगर जान पाइन भनेर तथा नाम गाली गलोज गर्न मिल्छ?
यो प्रश्न पनि अब पशुपति क्षेत्र विकास कोषको त्यो सीसी फुटेज क्यामेराको प्रमाणको रूपमा रहेको छ। त्यो प्रमाणमा देख्न सकिन्छ कसले उनीसँग सम्पर्क गरे, उनलाई लाइनमा आउन आग्रह गरियो। लाइनमा आउन आग्रह गर्नु नै कसैको लागि ठुलो अपराध हुन्छ भने यसमा हामीलाई भन्नु केही छैन। तपाई दर्शकलाई, तपाई भक्तजनले छुटाउनु होला। कुनैले आफूलाई धर्मका नाम लिएर मलाई चाहिँ बिना रोकटोक आफ्ना बडीगार्डहरूसहित जानुपर्छ भन्ने जुन मनसाययुक्त ढङ्ग र मन्दिर परिसरमा भित्र ढोका लगाइएको हुन्छ, त्यहाँ कुनै स्वयंसेवक, प्रहरी वा पशुपति क्षेत्र विकास कोषका कुनै पनि तह र तबकाका अधिकारीहरूले पनि ढोका खोल्न निर्देशन दिने परम्परा रहिआएको छैन। बालभोगको समय रहँदा त्यहाँ केवल केवल पुजारी वर्गहरूले ढोका बन्द गरिएको अवस्था थियो भनेर हिजो छलफलको क्रममा आयो र त्यो छलफल क्रममा ती जसले आरोप लगाएका व्यक्ति थिए त्यो ढोका भित्रैबाट बन्द भएको हुनाले कुनै स्वयंसेवी संस्था र त्यहाँ हिन्दू जस गरी चाहिँ हुनुहुन्थ्यो श्री विश्व हिन्दू प्रतिष्ठान नेपालका अध्यक्ष लगायतको टोलीले त्यहाँ किन के भइरहेको उहाँहरूले ढोका त्यहाँ भित्रको ढोका बन्द खोलाउन सक्ने परिस्थिति पक्कै पनि होइन। बाहिरी ढोकामा स्वयं म र सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक सहितको टोली म आफै थिएँ, किनकि त्यसभन्दा अघि सोमबारको दिन हामी अरू बेला त्यहाँ म पुगेको थिइनँ र त्यही समयमा म त्यहाँ पुगिरहेको समयमा नेताहरूको सहजीकरणको लागि लाइनमा आउनुहोस् भनेर हामीले नेपाल प्रहरीलाई र त्यहाँ रहेका नेताज्यूहरूसँग समन्वय गरिरहेको दृश्य सबै कैद छ। त्यो कुरालाई अतिरञ्जित ढङ्गले प्रस्तुत हुने ढङ्गले आउँदा हामीलाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, श्री हिन्दू प्रतिष्ठान नेपाल लगायत त्यहाँ सक्रिय रहेका अनि तमाम सुरक्षा अङ्गहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, पशुपति क्षेत्र विकास काम जति छर्लङ्ग भएको विषयलाई अतिरञ्जित ढङ्गले प्रसारण गर्ने जो व्यक्ति छन् तिनका कार्यलाई जति निन्दा गरे पनि कमै हुन्छ। साउनको महिना छ, पक्कै भोलेनाथले दुधको दुध पानीको पानी छुट्याएर पक्कै पनि के हो दोषी को हो भनेर तिनै भोलेनाथले छुट्याउने जिम्मा छोड्दै आजका अतिथिको रूपमा हामीले आमन्त्रण गरेका व्यक्तित्व हुनुहुन्छ। विशेष गरी अध्यात्मसँग जोडिएको धामी झाँक्री भन्ने बित्तिकै सबै धामी झाँक्री खराब नहुन पनि सक्छन्। यिनै व्यक्तिका रूपमा हुने विशेष व्यक्तित्व पशुपतिमा खटिरहेको स्वयंसेवक पनि गर्नुहुने व्यक्तित्व, स्वयंसेवा पनि गर्नुहुन्छ तर चर्चित झाँक्री हुनुहुन्छ। यतिखेर शिव बाबा भनेर चिनिनु पनि हुन्छ, शिव झाँक्री भनेर चिनिनु पनि हुन्छ। शम्भुपुलामी मगर झाँक्री हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। स्वागत छ गुरुवर,
ओम आदेश, जय शम्भो।
आराम हुनुहुन्छ?
ठिकै छु गुरु।
पशुपतिनाथमा आज त भिडभाड छ, सेवा पनि गर्नुहुन्छ,
साउनको महिना हो, प्रिय शिवको महिना भनेर भनिन्छ। प्रिय देवताहरूको चाहिँ मन्दिर तीर्थ जाँदाखेरि चाहिँ शक्ति पाउने भनेर चाहिँ किंवदन्ती अनुसारमा छ। एक वर्ष तपस्या गरेको र यो साउन महिनामा चाहिँ आफूले स्वच्छ पूजा नृत्य पूजा गरेको चाहिँ भक्तिभाव चाहिँ ऊर्जा शक्ति पाइन्छ भन्ने चाहिँ किंवदन्ती अनुसार छ। त्यही भएर साउन महिनामा चाहिँ धेरै भिडभाड हुन्छ पशुपति क्षेत्रमा।
तपाईँ त स्वयंसेवा पनि गर्नुहुन्छ,
म स्वयंसेवक पनि गर्छु, तर समय अनुकूल मिलेर अहिले चाहिँ अलि आएको छुइनँ। अब नेक्स्ट टाइम यो सन्डे मन्डेदेखि चाहिँ म फेरि उपस्थिति हुन्छु, सेवा गर्छु फेरि निरन्तरता।
फेरि सेवा गर्नुहुन्छ। जस्तो तपाईँले सेवा गर्दा के पाउनुभयो? पशुपतिमा सेवा गर्दा स्वयंसेवकहरूले पैसा लिएर मान्छे छिराउँछन्, सुन्नु भएको छ?
होइन, यो त एकदम गलत हो नि। यो जसले आरोप आक्षेप लगायो, अब जसको नियति नै अब यो त नियति नै खराब भएको मान्छेले अलि यस्तो भन्ला। तर हामीले त्यत्रो पहिलो वर्षमा पनि त्यत्रो स्वयंसेवा गऱ्यौँ, न कसैकोबाट एक रुपियाँ पैसा थाप्यौँ, न कसैबाट एक रुपियाँ पैसाको आश गऱ्यौँ। यो
बरु त आफ्नो गोजीबाट हामीले सकेको पानी खुवायौँ होला, बरु जुस खुवायौँ होला, सेवा पो गरेको, त्यो बिहानदेखि खट्छौँ।
त हामीले धेरै धेरै यो हामीले धेरै सेवा गऱ्यौँ पशुपति क्षेत्रमा। हामी तातो घाममा तपाईँको कति 30-35 डिग्री को तापक्रममा पनि हामीले त्यहाँ सेवा गरेको छौँ। किनभने हामीले लाइनबद्धले चाहिँ आउनुहोस् भनेर चाहिँ त्यहाँको भक्तजनहरूलाई हामीले सहजीकरण गर्नको लागि चाहिँ हामी त्यहाँ बिहानदेखि बेलुकासम्म पनि बसेका छौँ। केही पानी धरी नखाइकन पनि हामी बसेका छौँ। तर हामीले त्यस्तो पैसा लिने, अरूले पैसा दिने त्यस्तो चाहिँ छैन। हामीले कसै मान्छेले फेरि व्यक्तित्व मान्छेले छिराउने, आफन्त मान्छेले लगेर छिराउने हामीले त्यस्तो पनि गरेका छैनौँ। किनकि हामीले चाहिँ सबै भक्त हो, श्री पशुपतिनाथको शरणमा आउनुभएको सबै भक्त हो। हामीले कसैलाई पनि अन्याय गर्नु हुँदैन भनेर चाहिँ हामी
त्यही फेरि एउटा अचम्मको कुरा के छ भने पशुपतिको बाहिरी भागको एउटा ढोका एउटा संस्थाले हेरिरहेको हुन्छ, त्यहाँ प्रहरी पनि हुन्छ। त्यसपछि फेरि अर्को ढोका जाँदा प्रहरी पनि हुन्छ, सशस्त्रदेखि सबै टोली हुन्छ। त्यसभन्दा अर्को ढोका पुग्दा फेरि त्यहाँ त्यही स्वयंसेवी संस्थाहरू हुन्छ। त्यहाँनिर यस्ता आरोप, यस्ता घृणित आरोप जसले मान्छे छिराउनु त कल्पना कहाँ हो कहाँ हो, सहजीकरण मात्र गर्ने स्वयंसेवी संस्थाहरूको भावनामा चोट पराउने मान्छे आध्यात्मिक हुन्छ?
त्यो एकदम गलत हो। उसले अब जुन व्यक्तिले छ, अब उसले के आक्षेप लगायो, अब के रिसिबी थियो होला, त्यो भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि लाइन बस्दाखेरि ठेलम ठेलम गरिसकिसकेपछि जो व्यक्ति अगाडि पुग्छ नि त्यो व्यक्तिलाई भगवान्ले हेर्दै हेर्दैन। कसरी चाहिँ आध्यात्मिक चाहिँ धर्मगुरु भयो, मानिलिउँ धर्ममाता धर्मगुरु भयो, जो भक्तिभावले लाइनबद्ध बसेर भगवानको नृत्य र मनमा शुद्ध भएर पो गइसकेपछि पो भगवान्ले पनि हेर्छ। भगवान्ले चाहिँ त्यहाँ गइसकेपछि तछाड मछाड गरिसकेपछि त्यो व्यक्तिलाई हेर्छ, त्यो हेर्दै हेर्दैन।
होइन, लाइनबद्ध हुनुपर्छ है भनेर भनियो भने, अनुशासनमा रहनुपर्छ भनियो भने भगवानको दर्शन म चाहिँ फलानु हुँ भनेर जाने कि भगवानको जाँदा पनि म चाहिँ अहमताले भरेर जाने कि नरम भाव हुनुपर्ने अथवा भक्ति भाव हुनुपर्ने, के हुन्छ गुरुदेव?
तपाईँहरू अनुशासन त्यस्तो त्यो राक्षसको जस्तो व्यवहार गर्दैमा भगवानको दर्शन पाइन्छ भन्ने पनि छैन, त्यो कदापि पाइँदैन। जुन राक्षसको जस्तो व्यवहार गरिसकेपछि ऊ राक्षस नै हुन्छ, राक्षसको नै दर्शन पाएर जाने हो। मैले भगवानको दर्शन गर्छु भन्ने त नचिताए पनि हुन्छ। जस्तो कि अनुशासन हुन्छ, भगवानले एउटा सिकाएको पाठ छ कि सबैमा ज्ञानी बन्नु, तिमी व्यक्तिको पछि नलाग्नु, मेरो पछि लाग्नु, तर ज्ञानी हुनु भनेर चाहिँ भगवानले एउटा सन्देश दिएको हुन्छ, आत्मज्ञान दिएको हुन्छ। त्यो ज्ञानलाई पालना गर्न सक्यो भने साँच्चीकै भगवानसँग नै ऊ नजिक भयो। ओ त्यो ज्ञानलाई नै पालना गर्न सकेन र उसले राक्षसको जस्तो व्यवहार गर्यो भने उसले भगवानको दर्शन पाइँदा पनि पाइँदैन, भगवान के हो भनेर पनि चिन्दा पनि चिनिँदैन।
जस्तो हामीसँग पशुपतिनाथको गत सोमबार अथवा आज शनिबार अथवा सोमबार हरेक दिनको सीसी क्यामेरा फुटेज कैद भइरहेको हुन्छ।
धर्म
60 भन्दा बढी क्यामेराहरूले कैद गरिरहेको छ। त्यो दृश्य कैदमा हामी हेरिरहेका छौँ, दोहोऱ्याइ तेह्राइरहेका छौँ, हामीसँग त्यो कैदमा हेरेका छौँ, कहीँ कतै त्रुटि भयो कि यो मान्छेलाई सम्मान कमी भयो कि भनेर भन्दा हुलहुज्जत ग्रुप लिएर मान्छे प्रवेश गर्न खोज्छ, लाइनमा आउनु भनेर स्वयंसेवी भन्छ, भित्र मन्दिरमा ढोका बन्द हुन्छ। त्यो ढोका बन्द खुलाउने काम भनेको केवल केवल त्यहाँको पूजा सकिएपछि त्यहाँ हुनुभएका भट्टज्यूहरूले गर्ने कुरा हो, अथवा भण्डारीज्यूहरूले ढोका खोल्ने, भट्टज्यूको पूजा सकिएपछि। भनेपछि एउटा विधि छ त्यसको। त्यो विधिमा न त्यहाँ खटिएको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल वा स्वयंसेवीको त परको भूमिका, पशुपति क्षेत्र विकास कोषले पनि ढोका खोल्न आग्रह गर्न सक्ने स्थिति हुँदैन। र त्यो व्यक्तिले म जाने बित्तिकै किन ढोका बन्द भयो, मलाई ढोका बन्द गर्न आदेश भयो, कस्तो अनौठो हुन्छ। पशुपतिको ढोका बन्द गर्न देशका राष्ट्रपतिले सक्दैनन्, अथवा त्यो विधि हुन्छ, त्यसको एउटा परम्परा छ, कति बजे ढोका खुल्ने, कति बजे बन्द हुने, कति बजे बालभोग गर्ने, कतिखेर जल दिने, कतिखेर के गर्ने, त्यही होइन भने तपाईँ हामीले देखेको त्यही होइन भने।
हो, यो परम्परागतमा चल्दै आएको पनि हो,
म मन्दिर जाँदा ढोका बन्द थियो त्यो दिन, मैले पनि ढोका बन्दै देखाएको थिएँ त्यो दिन।
होइन? अब त्यो समय विभेदगतमा हुन्छन् होइन, श्री पशुपतिनाथमा ढोका बन्धन हुन्छन्, किनकि नृत्य पूजा गरेको बेलामा, बाल भोग गरेको बेलामा चाहिँ मूल भट्टहरू मात्रै त्यहाँ रहन्छन् कि त्यहाँको स्वयंसेवक पनि त्यहाँ ढोका बाहिरै हुन्छन्।
अनि
र अब
प्रहरी सबै बाहिर हुन्छ,
प्रहरी पनि सबै बाहिर हुन्छ। तर अब कुन चाहिँ हिसाबले चाहिँ उहाँहरूले अब यस्तो आक्षेप लगाउनु भयो, केही हिसाबले चाहिँ होइन। तर यो श्री पशुपतिनाथमा आएर यस्तो शिव बाबाको नै निन्दन खण्डन गर्दाखेरि चाहिँ अलिकति राम्रो नहोला, उचित नहोला। किनकि महादेव त हुनुहुन्छ, पक्कै हुनुहुन्छ, पक्कै हुनुहुन्छ र त देशका सबै भक्तजनहरू टाढा टाढाबाट आउँछन्, धाएर आउँछन्, कोही खाली खुट्टामा बोलबम आउँछन्, कोही नखाई नखाई आउँछन्। अब भगवान साक्षात् भगवान भएर त आएको होला नि, तर त्यस्तो श्री पशुपतिनाथको मन्दिर अगाडि चाहिँ त्यसै गरी निन्दन गर्दाखेरि चाहिँ अलिकति राम्रो नहोला, अलि अनिष्टको सङ्केत होला। देशमा अनिष्ट भइरहेछ, दोलखा भीमसेनलाई पछि भइरहेछ, भगवानले सद्बुद्धि दिउन्।
उहाँलाई पनि सद्बुद्धि आओस् दिउन्।
दर्शक, हामी पनि आग्रह गर्न चाहन्छौँ, जसले आरोप स्वयंसेवी संस्थाहरूमाथि प्रश्न उठाउनु भएको छ, कृपया उहाँलाई सीसी क्यामेराको आवश्यकता, सीसी क्यामेराका फुटेजहरू आवश्यक पर्छ भने हामी उपलब्ध गराउन सक्छौँ, सहयोग गर्छौँ।
होइन धर्म
हामीसँग स्पष्ट रूपमा के कहाँ कतिखेरदेखि कति बजेदेखि अहोरात्र सीसी क्यामेराका फुटेजहरू हामीसँग उपलब्ध छन्। त्यो दिनको सिङ्गो सोमबारका फुटेजहरू हामीसँग छन् र त्यसैले गर्दा ती विषयहरू पनि होलान् र उहाँका कुराहरू पछाडि लाग्नु पनि छैन। उहाँलाई सद्बुद्धि आओस्, हाम्रो कामना छ। गुरुदेव, जसरी दोलखा भीमसेनलाई पसिना आयो हैन, देशमा अनिष्ट हुन्छ भन्ने कुरा भयो, यहाँ त लामो समय गुफा पनि बस्नुभयो
हो बस्ने हजुर।
गोर्खामा हैन। जस्तो यो बीचमा बक्रेश्वरको जंगलमा गुफा बस्ने सायद भन्नुपर्छ एउटा मात्र झाँक्री तपाईँ
सायद अहिले परिकल्पना गर्दाखेरि, अनुसन्धान गर्दाखेरि अहिलेको जेनेरेसनमा युवा पुस्तामा चाहिँ मै नै होला, म एक्लै नै होला।
एक्लो जंगलमा बसेर गुफा बस्नुभयो, ध्यान गर्नुभयो, साधना गर्नुभयो, बल्ल एउटा निक्लिनु भयो एउटा झाँक्री। तपाईँका उपचारले अनेकौं अनेकौं रोगहरू, अनेकौं अनेकौं रोगको निदान भएको छ। तपाईँले हुने कुरा गर्नुहुन्छ, नकुरा गर्दिन पनि भन्नुहुन्छ, के रहेछ?
यो त शिव बाबाले नै दिएको बाणी हो। अहिलेसम्म उपचार गरेको क्रममा मैले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि जस 100मा 100 नभनौँ, 100मा 19% मेरो भक्तजनहरू चाहिँ खुसी नै भएको छन्। जस्तो कि कस्तो विश्वासै नलागेको बिरामीहरू पनि मैले उपचार गरिरहेको छु, तर मैले फेसबुक यस्तोमा, टिकटकमा यस्तोमा हाल्ने गरेको छुइनँ। जो मलाई नजिकबाट प्रत्यक्ष अप्रत्यक्ष देखिन्छ उनीहरूलाई मलाई मात्रै विश्वास छ। अब बाहिरकोले त अब मलाई मेरो शरीरमा मात्रै निहाल्ने हो, मेरो आदरण, मेरो बोली वचनलाई मात्रै उनीहरूले निहाल्ने हो, तर भित्र के हो को हो भनेर त चिन्दैन। चिन्नुलाई त गाह्रो हुन्छ। शक्ति चिन्नुलाई, सत्य र शक्ति चिन्नुलाई एकदम गाह्रो नै हुन्छन् मान्छे।
तर धेरैले भन्छन् रामबहादुर बमजन जस्तो देखिनुहुन्छ हैन,
पहिला त बाबाजीको जस्तै कपडा वस्त्र धारण गर्थे। म यो वस्त्र धारण गरेको 2-3 वर्ष भयो। ठ्याक्कै उहाँ मलाई रामबहादुर बमजन हो तपाईँ भनेर कतिजनाले पनि सोध्नुहुन्थ्यो मलाई।
अनुहार होइन, कपाल केस यताउता
अनुहार कपाल हेर्दाखेरि, केस हेर्दाखेरि, त्यो ध्यान गरेको हेर्दाखेरि त्यस्तै त्यस्तै देखिन्थ्यो अरे। म भक्तजनहरूले भन्थ्यो कतै रामबाबा हो कि तपाईँ भनेर भन्नुहुन्थ्यो। होइन, म रामबाबा होइन, म शिवको भक्त हुँ भनेर चाहिँ म भन्थेँ।
भन्नुहुन्थ्यो। जसरी मैले अघि पनि भन्न खोजिरहेको थिएँ, दोलखा भीमसेनमा पसिना आयो, देशमा अनिष्ट हुन्छ भन्ने कुरा हो, के हो यो सत्य हो?
यो त एकदम सत्य हो। यो परम पूर्वकालदेखि यो चल्दै आएको। जब दोलखा भीमसेनलाई पसिना आएको कारण चाहिँ के हो भनेर चाहिँ सोध्दै सोच्दैन। दोलखा भीमसेनलाई पसिना आएर अनिष्ट हुन्छ भनेर मात्रै भनिन्छ। तर पसिना चाहिँ के के कारणले चाहिँ वर्षौँ वर्षौँमा बगिरहन्छ भन्ने चाहिँ त्यहाँनिर चाहिँ खोज कसैको छैन। जो पसिना आयो अब अनिष्ट हुन्छ भन्ने मात्रै छ, तर त्यो खोज चाहिँ कसैले पनि गर्दैन। किन त आइरहेको छ, त्यसलाई रोक्ने छेक्ने के चाहिँ उपाय छ, के चाहिँ शक्ति छ भन्ने त्यो ध्यान आकर्षण कसैको पनि छैन। किनभने संसारमा पाप धेरै भयो, धर्मको प्रचार पनि धेरै भयो। जुन वैदिक सनातन हिन्दू धर्म छ यो यति शक्तिशाली छ कि विश्वमा यति शक्तिशाली छ, तर यो वैदिक हिन्दू सनातन धर्मलाई पनि बीचमा चाहिँ अरू धर्म मिसाएर चाहिँ पूजापाठ अर्कै नृत्यले गर्दाखेरि चाहिँ देशमा चाहिँ यस्तो अनिष्ट भइरहेछ। किनभने देशमा जुन राजाले पूजा गर्नुपर्ने ठाउँमा प्रजाले पूजा गरिसकिसकेपछि त्यो काम लाग्दैन,
भनेपछि राजाले पूजा गर्नुपर्ने दोलखा भीमसेन हैन, क्षमा पूजाको। अब धेरैले भन्नु लाग्नु भएको छ राष्ट्रपति पनि, हुन त राष्ट्रपति हुनुहुन्छ यो बेलामा, उहाँ चाहिँ एउटा धर्मनिरपेक्षतावादी पार्टीको नेता हुनुहुन्थ्यो हैन, अहिले राष्ट्रपति हुनुहुन्छ। तर उहाँको पूजालाई चाहिँ दोलखा भीमसेनले स्वीकार नगर्ने अवस्था हो कि फेरि पनि पसिना आइरहेको छ? हुन त हिजो मात्र क्षमा पूजा भएको छ शुक्रबार हैन, के हो?
मान्दैन। यस्तो राजाले जबसम्म राजा परम पूर्वकाल इतिहासदेखि नै राजा भगवान विष्णुको अवतार भनेर लिएको छ, किनकि किम्बदन्ती अनुसारमा पनि छ, यो धर्ममा पनि छ।
राजाले जबसम्म राजाले पूजा गरिँदैन, क्षमा पूजा गरिँदैन, तबसम्म दोलखा भीमसेनलाई चाहिँ पसिना आउने र देशमा अनिष्ट हुने भन्ने चाहिँ यो किंवदन्ती अनुसारमा छ। यो मिली पनि गएको छ, यो मिल्छ पनि। तर जबसम्म राजाले पूजा नबुझाइकन प्रजाले पूजा बुझाएपछि त्यो दोलखा भीमसेनले मानिँदैन। जस्तो कि
त्यस्तो तपाईँको बसाइ भएको क्षेत्र गोठाटार हैन, विमान पनि गोठाटारमै गएर झर्यो।
हो हो
भनेपछि यो अहिलेको पसिनासँग अथवा सिमलताल जुन चितवनबाट बाटो हुँदै आइरहेको गाडी दुईटा बस सिमलतालको पहिरोमा परेर हराए, त्रिशुलीभित्र छिरी आजसम्म तिनीहरूको पत्तो छैन, गाडीको एउटा अंश पनि फेला परेको छैन।
हो
भनेपछि यो अवस्थामा दोलखा भीमसेनको पसिना, यी गाडी बेपत्ता हुनु, विमान दुर्घटना हुनु, यी सबै संजोग हो वा पक्कै पनि भगवानले को यो पसिनापछि अनिष्टको सङ्केत हो? के लाग्छ गुरुवरलाई?
यस्तो हो, यो ठ्याक्कै अहिलेको 2081 सालमा हेर्दै जानु क्यालेन्डरमा पनि 1 गते पनि मङ्गलबार नै परेको छ। प्रत्येक लास्ट महिना पनि यो 1 गते नै परेको छ क्यारे। तर यो एकदम अनिष्ट पनि यो जनाइरहेछ ज्योतिष गणना अनुसारमा। र अब यो दोलखा भीमसेनलाई पसिना आउनु नै एउटा देशमा चाहिँ अनिष्ट हुनु नै हो। किनभने अब संजोग बस पनि होला, त्यो बस खस्नु, प्लेन खस्नु, प्लेन खस्नु भनेको त अब कति वर्षौँदेखि थोत्रो पुरानो प्लेन अब यहाँको सरकारले अब चलाइरहेछन्। अब हुनु त हाम्रो अब सरकारलाई के गाली गर्नु,
थोत्रो त के थोत्रो भन्नु, ए युवा हो नि हो त, 21 वर्ष 4 महिनाको प्लेन न पर्यो, कहाँ अहिले थोत्रो भन्नु भने तपाईँलाई कम्पनीले मार्ला नै फेरि।
नै त्यो भनेको हेर्नु न, प्लेन हेर्नु न कति वर्षदेखि अगाडिको त्यो प्लेन नेपालमा छन्, जबकि विदेशमा सेकेन्ड ह्यान्डको प्लेन चाहिँ नेपालमा ल्याएर राखिदिन्छन्, ल नेपालले चलाओस् भनेर नेपाललाई दिन्छन्। एउटा अब मानिलिउँ समाचारमा बनाउनु गएको भनेर चाहिँ सुन्दै आएछ प्लेन बनाउनु। अब त्यत्रो यात्रु अब बनाउनु लाँदै गरेको प्लेन त पक्कै पनि त्यहाँ त केही न केही त समस्या आएको होला नि त। अब त्यो बिग्रेको भनौँला, त्यो बिग्रेको प्लेनमा त्यत्रो 18-19 जना मान्छे चढाएर लान्छन् त, मूर्ख होइन नि त।
त्यो मूर्खता भयो, तर संजोग हो,
यो त संजोग नै हो,
संजोग हो र दोलखाको भीमसेनको पसिनाको अनिष्ट सङ्केत पनि हो यो।
यो संजोग बस पनि हो, यो दोलखा भीमसेनलाई पसिना आउनु यो सङ्केत पनि हो। अझै अनिष्ट कति हुन्छ भन्ने चाहिँ
भन्नुहोस् एक दुईवटा के के हुन सक्छ? अब
अब देशमा अब अहिले नै भविष्यवाणी त के गर्नु, अब
तपाईँ भविष्यवाणी गर्नुहुन्छ, धेरै कुरा मिल्छ तपाईँको, के लाग्छ?
आम श्रोता भक्तजनहरूलाई पनि थाहा भइरहेको कुरा हो यो त, देशमा धेरै अनिष्ट हुन्छ भनिरहेको हो।
के लाग्छ तपाईँलाई? एउटा दुईटा त भनिदिनु पर्यो नि त।
धर्म धर्मको अब श्रीलङ्का जस्तै हुन्छ, अब
देश पटाट पल्टिने हो।
धर्म धर्मको यहाँनिर लडाइँ हुन्छ।
ओहो,
अब हेर्दै जाउँ केही समय वर्ष नतकौँ, धर्म धर्मको जात जातीयको लडाइँ हुन्छ, धर्म धर्मको यहाँ लडाइँ हुन्छ। अब राजनीतिमा त उथल पुथल त त्यतिकै भइहाल्यो, त्यो अब अझै नै हुन्छ, नहुने होइन, अझै नै हुन्छ। मैले पहिला नै भनेको थिएँ एउटा इन्टरभ्यूमा, प्रचण्डको सरकार चाहिँ ढल्छ भनेर भनेको थिएँ, त्यो नभन्दै प्रचण्डको सरकार ढल्यो, अहिले केपी ओलीको सरकार छ। अब केपी ओलीको सरकार पनि धेरै चाहिँ टिकिँदैन, लामो समय जाँदैन।
लामो समय जाँदैन। किन? ठुला ठुला पार्टीहरू मिल्नु भएको छ।
अब यस्तो हो नि त, यो अनिष्टको सङ्केत हो। यो दोलखा भीमसेनलाई पसिना आउनु नै राज्यलाई अनिष्ट गर्नु हो। अब राज्यमा भएको व्यक्तित्वहरूलाई त अनिष्ट त पक्कै पनि हुन्छ,
हुन्छ।
यो 100% यो ढिलो चाँडो हो, यो भएर नै छाड्छ।
जसरी प्राध्यापक जगमान गुरुङले भन्नुभएको छ, जलको दुर्घटना भयो, वायु आकाशको दुर्घटना भयो, अब थलमा ठुलो उथलपुथल हुन्छ, थलमा ठुलो एउटा आउँछ, तर यो त्रासदी होइन, मैले देखेको कुरा भनेको हुँ भनेर जगमान गुरुङले भनिरहनु भएको छ। के भूकम्प आउन सक्ने सम्भावना देख्नु भएको छ?
यो प्रकृतिको नियम हो। यो जलवायु अब विपरीत दिशातिर बगिरहेको बेलामा यस्तो हुनसक्छ, यो नहुने होइन, हुनसक्छ। किनभने प्रकृतिलाई पूजा राम्रोसँग मान्नेन, प्रकृति के हो भनेर मान्छेले चिनेन, बुझेन। मान्छेले हुने काम पनि गरेछ, नहुने काम पनि गरेछ। यो त सजाय हो नि त।
मान्छे भगवानले मान्छेलाई मानवतालाई यति चेतनशील प्राणी दिएको छन् कि तर मानवले बुझ्दै बुझ्दैन। मान्छेले मान्छेलाई भगवान बनाउँछन्, मान्छे भगवान नै हुन्छन्। तपाईँले सुन्नुभयो होला, देख्नुभयो होला, तर मान्छे कति हो बुझ्छ,
आफूले आफूलाई भगवान ठान्छ।
बनाइ पनि रहेछन्, मान्छे हो पनि। मूर्ति मान्छेले कुदेर मूर्ति कुदेर भगवान बनाउँदैन। कोही मान्छे स्वयं भगवान पनि हुन्छन्, तर त्यो मान्छेले बुझ्दै बुझ्दैन कि म को हो, के हो, मैले प्रकृतिलाई किन यस्तो गरिरहेको छु भन्ने बुझ्दै बुझ्दैन।
प्रकृतिभन्दा म माथि हुँ भन्ने सोचियो भने गलत हुन्छ।
अहिलेको परिवेशमा त प्रकृतिभन्दा म ठुलो हुँ, मेरो शक्ति ठुलो छ भनेर मान्छेमा आमता घमण्ड त सबैमा छ नि, गरिरहेको छ सबैले। यो विपरीत दिशातिर लागेर चाहिँ समाज पनि विपरीत दिशातिर नै ढल्किएको
जसरी यो भनिरहँदा धर्म, संस्कृति, संस्कार जस्तो यी चिजहरूले हिन्दू धर्म अथवा सनातन धर्महरूप्रति एकपछि अर्को गर्दै विभिन्न किसिमको प्रहारहरू भइरहेका छन्, हैन? धर्ममा व्यापार भयो पनि भन्छन् कतिले, हैन? धर्मको आडमा व्यापार गरे पनि भन्छन्। के भइरहेको हो? सत्य हो?
होइन। यो त अब हजुरले यहाँ भन्नुभएको धर्ममा व्यापार भयो भन्दाखेरि चाहिँ कस्तो विषयमा चाहिँ व्यापार भयो भन्दाखेरि चाहिँ अब मान्छेको जुन पहुँच छ, सरकारमा पहुँच छ, अब मैले जे गर्दाखेरि पनि हुन्छ, मैले हिन्दू धर्ममा इसाई धर्ममा मिसाइदिउँ भन्दा पनि भइरहेछ। यो त अभियसली हो, यो त भइरहेछ, यो त बढ्दो भइरहेछ।
बढ्दो छ।
अब हिन्दूमा क्रिस्चियन भइरहेछ, अब कुन जिल्लामा पनि अब विद्यालय निर्माण गर्छु भनेर चाहिँ भवन निर्माण गर्छु भनेर चाहिँ उहाँ तपाईँको चर्च बनाइदियो।
चर्च बनाइदिनु पर्यो।
यो त अभियसली हो। यो सरकारको पक्षको आडमा शक्ति लिएर यो धर्मको प्रचार, यो धर्मको व्यापार त धेरै भइरहेछ। यहाँ कसले चाहिँ नियन्त्रण गर्ने, कसले चाहिँ रोक्ने? अब सरकार पक्ष नै छैन त धर्ममा, विपरीत दिशातिर लागिरहेछ।
भनेपछि यस्ता विपरीत दिशाका विकृति विसङ्गतिका कुराहरू गरेर समाजमा भाँड भैलो मस्काउने काम हुन्छ?
यो त हुँदैन नि। यो त उनीहरूलाई नभए पनि उनीहरूको परिवारलाई चाहिँ अनिष्ट चाहिँ हुन्छ।
हानि गर्ला।
किनभने नवग्रहमध्ये चाहिँ कुनैको ग्रह त बलियो त हुँदैन नि, एउटा न एउटा ग्रह त कालचक्र आएर त बसिरहेको हुन्छ।
हो, त्यसले पक्कै हानि गर्ला,
त्यसले त हानि गर्ला होइन, गर्छ नै हानि।
गर्छ।
जसले नराम्रो गर्छ त्यो उसलाई अहिले त भन्छ कि पहिला पहिला जसले नराम्रो पाप गर्छन् उसैको फलिपाप, त्यस्तो सोच्ने होइन अहिले।
कलिको होली
त्यो परिवर्तन गइसक्यो, त्यो युग गइसक्यो। युग चारवटा युग छ, अहिले कलियुग आइसक्यो। कलियुगमा त आजको भोलि नै हो। त्यो तपाईँले कसैले रुवाएको छ भन्दाखेरि तपाईँले त्यो रुवाएको फेरि तपाईँलाई नै फर्किहाल्यो, फेरि भोलि तपाईँ रुँदै हुनुहुन्छ। कलियुग यस्तो हो, फल पाउनुहुन्छ।
तपाईँ जे रोप्दै हुनुहुन्छ त्यसको फल पाउनुहुन्छ, हैन?
यो त कलियुग हो,
भनाइ नै छ नि, तपाईँ अमृतमय रुखको आशा लिएर, फलको आशा लिएर तपाईँ वृक्ष रोप्नुहुन्छ भने अथवा विषको वृक्ष रोपेर अमृत खोज्दै हुनुहुन्छ भने त्यो हुँदैन। तपाईँ जे रोप्नुहुन्छ त्यही फल पाउनुहुन्छ।
हुँदैन त्यही भन्ने होइन। मानवतामा एउटा रस र गन्ध त छँदैछ नि, शरीरभित्र नै छ नि रस र गन्ध। अब केमा जाने हो केमा लिने हो भन्ने चाहिँ मान्छेले मानवताले बुझ्दै बुझ्दैन। धर्म के हो, धर्म गर्नु त गर्छन्, श्री पशुपतिनाथमा आउँछन्, अब लाइन बस्छन्, होल्ला गर्छन्, जान्छन्। उनीहरू रमाइलो गर्नुको लागि पनि आएको हुन्छन् कि धर्म प्रचार गर्नुको लागि पनि आएको हुन्छन्। तर म यहाँ किन आएँ त, म यत्रो लाइनमा बसेर यत्रो तातोमा बसेर चाहिँ किन आएँ, के पाउनुको लागि आएँ, त्यो भन्ने चाहिँ कसैले पनि बुझ्दैन।
जसले बुझ्नुहुन्छ त्यो भाव हो,
जसले बुझ्छ ऊ भाव हो। त्यहाँ भावभित्र भगवान पनि हुन्छन्, धर्म पनि हुन्छन्, सुख पनि हुन्छन्, शान्ति पनि पाउँछन्।
हैन? जसले अहमता बोकेर आउँछ त्यसको मन नै अशान्ति छ, मनभित्र अनेकौं विकार यति विकृति बोकेर आएको हुन्छ। उसको सोच जे देख्दा पनि त्यहाँ धन देख्छ, हैन?
त्यो त त्यही हो
उसले खालि लुट्नै खोजेको देख्छ। आफ्नो भित्र लुट्ने मनसाय बोकेर पशुपतिनाथ आएछ भने त लुट्नै पर्छ भन्ने भाव होला नि, है? स्वच्छ मनले आए पो पशुपति देख्ला नि त,
सच। अब यो त अब हजुरले भनेको अघि जस्तो कि लुट्न आएको जस्तो कि अब त्यस्तो आम त बोकेर आएको त मान्छेले त अब त्यो पशुपतिनाथभित्र त अब हुन त पशुपतिनाथभित्र छिरिसकेपछि त्यो सोच आउँदैन, त्यो सोच आउँदैन।
ध्यान सक्नु पर्थ्यो।
त्यस्तो सोचै आउँदैन। जो
आउँदो रहेछ। पशुपतिको ढोका, भोलेनाथको ढोका, उनले खाना खाने समय हुन्छ, बालभोगको समय हुन्छ। अब बालभोग भगवानले भात खाना खाइरहेको बेलामा मलाई किन देखाएन, के के खायो भोलेनाथले, मैले हेर्न पाउँदिनँ? मैले पनि हेर्न पाउँथेँ नि, म त झन् गुरु हो भन्नेहरू पनि त आउँदो रहेछ नि।
होइन, त्यस्तो हेर्ने हो भने त भगवान घरभित्रै लगेर भोग चलन गरे नि भइगयो नि त। श्री पशुपतिनाथ जत्रै मूर्ति बनाउने, घरभित्रै राख्ने, घरभित्रै 24 घन्टा हेर्ने, त्यस्तो हुँदैन नि त। भगवानको पनि त समय हुन्छ नि त, मान्छे जस्तो त होइन नि त, प्राकृतिक मान्छे जस्तो होइन नि त। भगवान भगवान नै हो, किनभने समय हुन्छन् भगवानको पूजा, नृत्य पूजा पाठ गर्ने, बालभोग पूजा गरिदिने, जल अर्पण गरिदिने, बेलपत्र अर्पण गरिदिने, पुष्पाञ्जली अर्पण गरिदिने समय हुन्छन्, नित्य समय हुन्छन्। त्यो नित्य समय भएको बेलामा चाहिँ कसैले नहेर्नु, नुहाएको बेलामा भोग चलन गरेकोमा कसैले नहेर्नु भनेर किंवदन्ती अनुसारमा पनि छन्। तर मान्छेले किन बुझ्दैनन्, यो नबुझेर किन अहमता फैलाएको, किन घमण्ड धेरै गरे हो?
त्यही त अचम्म
होइन, त्यस्तो व्यक्तिमा धर्मगुरु हुन सक्दैन। किन मै त्यहाँ जान्छु श्री पशुपतिनाथमा, मै जान्छु, मै त्यहाँ स्वयंसेवक हुन्छु, तर मैले त्यहाँ लाइन बसेर मात्रै मैले दर्शन गरेको छु। किनकि म
एकदमै। जस्तो तपाईँ हामी त्यहाँ स्वयंसेवक भएर खट्छौँ पनि होइन, अहोरात्र त्यहाँ सयौँ स्वयंसेवक भाइ बहिनीहरू खट्नुहुन्छ, हाम्रा भाइहरू सबै खटिराख्नु भएको छ। तर उहाँहरूमा लाइन बस्नुपर्छ है भन्ने उहाँहरूमा छ। उहाँहरूले आफ्नो परिवार लानुभयो भने त त्यहाँ त कति आउँछ र आउँथे। हामीले भनेका छौँ आफ्नो परिवार होइन है, सबभन्दा पहिला तपाईँ सेवा गर्न आउँदै हुन्छ, सेवा गर्नुहोस् होइन।
हो
भनेपछि सेवा गर्न आउनेहरूलाई चाहिँ पैसा दिएर मन्दिरमा दर्शन गराउँछन् जस्ता घिनित आरोपहरू लाउने पात्रहरू पनि
होइन, यो त जसले गर्यो, यो जसले प्रचार गर्यो, यो एकदम गलत गलत प्रचार गर्यो। यो आम श्रोता भक्तजनहरूले पनि बुझ्नै पर्ने कुरा हो। यो त जसले प्रचार गर्यो यो एकदम गलत प्रचार हो। त्यहाँ पशुपति विकास क्षेत्रमा जो हामी पनि स्वयंसेवक हो, म पनि स्वयंसेवक, तपाईँहरू आउनुहोला, म अर्को सोमबारमा स्वयंसेवक बस्छु।
हो हो
हामीले कसैलाई पैसा लिएर, कसैलाई चाहिँ पैसा मागेर चाहिँ तपाईँ भित्र छिर्नु पाइन्छ भनेर हामीले कसैलाई पनि लगाएको छैनौँ। स्वयं हामी आफै पनि लाइनमा आबद्ध भएर लाइन बसेर मात्रै हामीले चाहिँ श्री पशुपतिनाथको दर्शन गरेका छौँ। म एउटा कुरा भन्छु कि जस्तो तपाईँहरू भिडभाडमा ठेलामठेल गएर चाहिँ तँ छाड म छाड रिसाउँदै जानुभयो भने भगवान् श्री पशुपतिनाथमा गएर तपाईँहरूले लाइन बसेर त्यसरी गर्नुभयो भने चाहिँ श्री पशुपतिनाथले तपाईँहरूलाई हेर्नु हुँदैन, तपाईँलाई हेर्दैन। जो तपाईँले गाली गलैचा गरेको व्यक्तिलाई चाहिँ उसलाई चाहिँ हेर्ने हो।
हो
मेरो भक्त हो, मेरो भक्तलाई किन गाली गर्यो, तिमी किन राक्षसको बुद्धि जस्तो लिएर आयो, तिमी जाऊ अर्को व्यक्ति आऊ भनेर चाहिँ त्यसरी चाहिँ भगवान्ले आशीर्वाद दिन्छ। हुनु त भगवान बोलिँदैन, भगवानको आवाज सुनिँदैन,
निश्चय नै। जस्तो साउनको महिना छ, झरी परिरहन्छ, झमझम झरीमा पनि स्वयंसेवीहरू त्यति नै खट्छन् होइन। भक्त रहे पनि नरहे पनि मन्दिरमा बाहिरबाट गर्न सक्ने सेवा रहन्छ, लाइन लाइन मिलाउने काम हुन्छ, सडकमा लाइन मिलाइन्छ, जयबाईश्वरीको मन्दिर अगाडि बसेर लाइन मिलाउने, चाबेलमा बसेर लाइन मिलाउने, अनि मित्र पार्कमा बसेर लाइन मिलाउने, एयरपोर्टमा बसेर लाइन मिलाउने, गुहेश्वरीमा बसेर लाइन मिलाउने, अथवा उमाकुण्डमा बसेर लाइन मिलाउने, पाशुपत क्षेत्रका हरेक तर ठाउँहरूमा बसेर लाइन मिलाउनेले सेवा गरेको नदेख्नेहरूले प्रश्न उठाए भने पक्कै शिवजीले दण्ड दिनुहोला।
त्यो त अवश्य। दिन अब कति डिग्री, अब तापक्रम कति डिग्री सेल्सियस पुग्छ
त्यस्तो तातो उसमा घाममा बसेका छन्, पानी नभएर प्याक प्याक भएको हुन्छ, आफ्नो गोजीबाट पैसा उठाएर पानी किन्छन् होइन।
हो नि। बरु त्यस्तो निन्दे गर्नु छ भने तपाईँहरूलाई श्री पशुपतिनाथमा भक्तजनहरू पनि धेरै हुन्छन्, आउनुहोस्, स्वयंसेवकलाई पानी सेवा गर्नुहोस्, पुण्य हुन्छ।
आफू पनि स्वयंसेवक बनेर हेर्नुहोस् के त्यहाँनिर आफू जसले आफूलाई गुरु भन्न रुचाउने मान्छेहरू, ती व्यक्ति जसले आरोप लगाएको छ आफै स्वयंसेवी भएर हेर्नुहोस् त्यहाँ कति सेवा गर्न कति कठिन हुने रहेछ, सेवा कसरी गर्नुपर्छ भावना, पैसा मात्र नखोज्नुहोस्, सेवा पनि गर्नुहोस् होइन त गुरु।
आफू पनि हो, यस्तो निश्चय नै हो। तर
आफू सेवा गरेर हेर्नुहोस् त्यहाँ कति कति भक्तजनले बिहान 3 बजेदेखि त्यहाँ आउनुहुन्छ, 3 बजेदेखि नै स्वयंसेवीहरू त्यहाँ खट्नुहुन्छ होइन, कति खाना खानुहुन्न र अधिकांश त्यसमध्येका सबै व्रत हुन्छ।
प्रायः त श्री पशुपतिमा हामी स्वयंसेवक गर्ने त व्रत नै हुन्छ नि, खाली पेट हुन्छ, व्रत नै हुन्छ।
स्वयंसेवकको व्रत हुन्छ,
त्यस्तो कुनै त्यस्तो निन्देन गर्ने व्यक्तिहरू हुनुहुन्छ भने आउनुहोस्, स्वयंसेवक बसेर हेर्नुहोस्।
उहाँ दर्शन गर्न आउनेले चाहिँ व्रत बसेर आउनु भएको थियो अथवा दुई चारजना बडीगार्ड लिएर? मलाई त अचम्म लाग्छ क्या, मन्दिर आउँदा बडीगार्ड लिएर आउनुपर्ने। ए भोलेनाथ, के भन्नु म त के।
सुन चाँदी धेरै होला,
ए अँ सुरक्षा।
सुन चाँदी हिरामती होला, व्यक्ति विशेष त धनी होला, सुन चाँदी हिरामती धेरै होला, अब लुट्छन् कि चोर्छन् कि भनेर अब बडीगार्ड लिएर आउनु भयो होला। त्यसमा अब उसको गलत नबुझ्यौँ।
हामीले गलत नबुझ्यौँ।
अब हिरामती होला, अब सुन चाँदी होला, अब विभिन्न किसिमको यावत गहना होला, अमूल्य अमूल्य शरीरमा, अब लुटलान् चोर्लान् भनेर बडीगार्ड ल्यायो होलान्। अब त्यो भगवान् जाने,
पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ, भनेको छ अनावश्यक गरगहनाको प्रयोग नगरिदिनु होला। पशुपतिनाथको दर्शन गर्न आउँदा तपाईँको भाव प्रकट गर्ने हो, तपाईँको मनभित्रको अहमता चढाउने हो, तपाईँ मनभित्र रहेको कुभावना चढाउने हो, तपाईँ भित्र उब्जिरहेको तपाईँले गरेको कुविचारहरूलाई ल्याएर पशुपतिमा चढाउन सक्नुभयो भने त्यो सबैभन्दा ठुलो भगवान पशुपतिनाथलाई चढाएको भेटी हुन्छ। म फलानु हुँ, म यसरी आउन पाउनुपर्छ भन्ने हो भने अहमता हुन्छ। अहमताले कहिले सकिँदैन। राक्षसमा जुन अहमता आयो त्यो नासिन्छ। त्यही हो।
त्यो त त्यही हो। अब भस्मासुरको पनि त शिवजीले त्यत्रो वरदान दिँदाखेरि भस्मासुरलाई पनि म शिव नै हुँ, म महादेव हुँ भनेर आखिरीमा भस्मासुर त भस्म भएर जानुभयो, आफैले राखिदिनु भयो।
आफैले आफैले आफ्नै हात राख्दा आफै स्वा।
त्यो शक्तिको घमण्ड हो नि त। जो त्यस्तै भस्मासुरको जस्तै अहमता, अहङ्कार र विचार भएको व्यक्तिहरू आफै भस्म भएर जाने हो।
समय आउँछ, सकिन्छ।
समय आउँछन्, सकिन्छन्, समय आउँछन्।
जसरी हामीले आज झाँक्रीको कुरा गऱ्यौँ होइन, यहाँले भन्नुभयो झाँक्री यस्तो चिज हो, बोनको एउटा महत्त्वपूर्ण चिज हो, ओमकार परिवारको एउटा अंश हो होइन। हुन सक्ने उपचार गर्नुहुन्छ, आउनुभयो भने तपाईँलाई भेट्ने ठाउँ कहाँ हो?
मलाई भेट्ने ठाउँ चाहिँ ठ्याक्कै दक्षिण ढोका नमुना चोक हो। मेरो चाहिँ हाल
काठमाडौँ जोरपाटी, दक्षिण ढोका, नमुना चोक।
दक्षिण ढोका नमुना चोक हाल बसाइ मेरो त्यहाँ। उपचार गरेको धेरै वर्ष भयो र कति उपचारहरू गर्दाखेरि चाहिँ आफसे आफू डराउँथे, मैले सक्ला कि, म यो हस्पिटलमा लाने उपचार हो कि बिरामी हो कि। म कति गहन विषयमा बसेर चाहिँ त्यो बिरामीलाई चाहिँ हेर्छु, मैले गर्ने सक्ने रहेछु भने मैले ल आउनुहोस् म गर्छु तपाईँलाई भनेर उहाँहरूलाई आत्मबल दिएर साथ दिएर म बोलाएर म उपचार गर्छु। यदि मैले सक्दिनँ हुँदिनँ भने म हस्पिटल नै पठाउँछु, किनभने भगवान्ले दिएको सबै अंश छ। झाँक्री, वैद्य, ज्योतिष, डाक्टर सब छ। प्रकृतिमा परेको चिज जति सबै हामीले मान्नुपर्छ। तर मैले नै यो सबै बिरामी ठिक गर्छु भनेर चाहिँ बस्नु हुँदैन।
म आफै अहमता भोगियो भने सकिन्छ।
सकिन्छ, यो त एकदम सकिने कुरा हो। यो बुझ्दैनन् मान्छेले। यो प्रकृतिले सबैले दिएको छ, वरदान दिएको छ, त्यो सब चिजलाई मान्नुपर्छ, नगरौँ।
हुने काम मात्र गरौँ, नहुने काम नगरौँ। जसले गलत चिज रोप्छ गलत नै हुन्छ।
त्यो त जसले विष छर्छ त्यो त विष नै हुन्छ, त्यो त एक दिन फैलिएर कुहिएर नै सडेर नै जाने हो।
जस्तो एउटा कुरा मलाई जानकारीमा आएको थियो, देशका 3 जना चर्चित झाँक्रीहरू एउटै बन्दै हुनुहुन्छ, तपाईँहरू एउटै केन्द्र के गर्दै हुनुहुन्छ?
केही समयपछि अब हामी लगतै अब यसको विषयमा चाहिँ हामी छलफल गर्दैछौँ।
ए अँ
हामी केही समय केही महिनामा चाहिँ हामी लगभग एकै ठाउँमा हुने चाहिँ तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
हामी चाहिँ भक्तजनलाई चाहिँ सेवा पुऱ्याउँ भन्ने चाहिँ हामी निःशुल्क ग्यास्ट्रिकको औषधि, निःशुल्क प्रेसरको औषधि हामी चाहिँ वितरण पनि गर्दैछौँ। र हामी दुई तिनजना वरिष्ठ वरिष्ठ झाँक्री गुरुहरू चाहिँ बसेर चाहिँ हामी
नेपालकै चर्चित माता पनि हुनुहुन्छ अरे।
उपचार हामी गर्दैछौँ। र केही समय
पैसा नभए पनि सेवा गर्छु भनेर अठोट गर्नु भएको छ तपाईँहरूले। पैसा नहुने रोगी आउनु भने
होइन, यो त मैले अघि नै भनिसकेँ। अब नेपालमा जति पनि भक्तजन हुनुहुन्छ सबै ग्यास्ट्रिकको नै शिकार भइरहेछन्।
उहाँलाई निःशुल्क दिनुहुन्छ,
उहाँलाई ग्यास्ट्रिकको औषधि त हामीबाट निःशुल्क नै हो। अरूले 2000, 1000, 1500 कति लिएला त्यो छुट्टै ठाउँमा, तर हामी प्रेसरको र ग्यास्ट्रिकको चाहिँ हामी फ्रीमा दिन्छौँ।
लिनुहुन्न त्यो। प्रेसरको पनि फ्रीमा।
ओहो, तयारी त राम्रो रहेछ त,
हामीले चाहिँ तयारी यसै गरेका छौँ।
गर्दै हुनुहुन्छ।
हामी सेवा गर्ने हो, हामी सेवा गर्ने हो।
चर्ची झाँक्रीहरू छिट्टै
अब हामी फ्रीमा दिने हो। अब भक्तजनले अब तपाईँहरूलाई पनि अब ल दान दक्षिणा भन्यो भने त्यो हामी स्वीकार्छौँ, तर हामी यति उति भनेर चाहिँ हामी तोक्दिनौँ।
एकदमै
भक्तजनले मन भाव हृदयको भावले दिनुभयो भने त्यो हामी स्वीकार्छौँ, त्यो ठिक छौँ। हामीलाई पनि भाडा तिर्नुपर्छ त्यहाँको,
उहाँहरूको इच्छाले कसैले गर्नुभयो भने होइन भने निःशुल्क हो।
होइन भने हामी निःशुल्क।
एकदमै हामी अन्त्यमा छौँ, समयले हामीलाई टाढा काटिसकेको छ। अन्त्यमा यहाँलाई मैले आज सोध्न बिर्सेको, म यो भन्छु भन्ने पनि छोटकरीमा राखिदिनुहोस् न।
होइन, सबै कुरा सोध्नुभयो, तर साउन महिना प्रिय साउन महिना हो। भक्तजनहरूलाई चाहिँ भर्खर भर्खर भगवानप्रति आस्था भएको, भगवान रुच्दै गरेको व्यक्तित्वहरू, भक्तजनहरू जो हुनुहुन्छ, यो साउन महिनाभरि चाहिँ तपाईँहरूले कसैसँग नबोलिकन मौन व्रत, व्रतको बेलामा मौन व्रत बस्नुभयो भने चाहिँ तपाईँहरूलाई शक्ति प्रदान छिट्टो पनि हुन्छ र तपाईँहरूलाई भाव, भगवानप्रति भाव पनि मौन व्रत बस्दाखेरि मैले भगवान मात्रै पाउँछु, मैले भगवानको अंश मात्रै पाउँछु, शक्ति मात्रै पाउनु छ भन्ने त्यहाँतिर तपाईँहरूको त्यो ज्ञान बुद्धि गइरहेको हुन्छ। तपाईँहरूले साउन महिनामा चाहिँ शिवजीलाई बेलपत्र र सोमबारको दिनमा चाहिँ दुध चढाउनु भयो भने चाहिँ तपाईँहरूलाई जल, तपाईँहरूलाई कुश पानी चढाउनु भयो भने चाहिँ अति उत्तम।
बेलपत्र।
बेलपत्र तपाईँहरूले बेलपत्र चढाउने बेलामा चाहिँ त्यो बेलपत्रको त्यो डाँठ 3 पात भएको मात्रै चढाउनु होला, डाँठ चाहिँ तपाईँहरूले चिमटेर मात्रै चढाइदिनु होला। साउन महिनामा चाहिँ भगवान शिवले चाहिँ शुद्ध जल र बेलपत्र मात्रै खाएर चाहिँ बस्नुहुन्छ भन्ने चाहिँ किंवदन्ती अनुसारमा छ। तपाईँहरूले चाहिँ त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई ऊर्जा शक्ति पनि धेरै आउँछ। तपाईँहरूको भगवान उत्रिनु लाग्नु भएको छ भने पनि तपाईँले मौन व्रत बस्नुभयो भने चाहिँ तपाईँले आफसे आफ प्रकट पनि हुन्छ। तपाईँहरूले गुरु चाहिँ थाप्नु होला।
हस्, समयको लागि विशेष रूपमा धन्यवाद यहाँलाई।
जय शम्भु आदेश।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा यतिखेर हामीसँग बक्रेश्वर, जो गोर्खाको मनोकामनासँग रहेको बक्रेश्वरको जङ्गलमा ध्यान गरेर चर्चित हुनुभएका शिव बाबा अर्थात् शिव झाँक्री बाबा पनि हुनुहुन्छ। उहाँले भन्नुभयो, सनातन धर्म संस्कृति र संस्कारभित्र आफूलाई अहमता होइन, आफूभित्रको अहमता चढाउनुहोस्, आफूभित्रको घमण्ड चढाउनुहोस्, आफूभित्र भएको द्वेष चढाउनुहोस्, आफूभित्र भएको राग चढाउनुहोस्। अनि म भगवान भोलेनाथमा जाँदैछु अथवा पशुपतिनाथमा जाँदैछु, अब मलाई कुनै किसिमको ऊ छैन भन्नुहोस्। भगवान पशुपतिनाथको नाम लिएर एक रुपियाँ मात्र कसैबाट उठाइएको छ वा भगवान पशुपतिको नाम लिएर ठगिएको छ भने त्यसले दण्ड पाउँछ, त्यो कुरूप हुन्छ, त्यसले भोलि त्यसको भनेको पक्कै त्यसले दण्ड पाउँछ। त्यो दैवी दण्डले जीवन उठ्दैन, सखाप भइन्छ, जीवन सकिन्छ। यो कुरा पनि याद गरौँ। भगवानलाई दर्शन गराइदिन्छु भन्दै कसैले ठग्दैछ भने कृपया जानकारी दिनुहोला। पशुपतिनाथको दर्शन गर्न पाल्नुहुने भक्तजनहरूले यो कुरा ख्याल गर्नुहोला। कसैले पनि भगवान श्री पशुपतिनाथको दर्शन गराइदिन म बिना लाइनबाट दर्शन गराइदिन्छु भनेर कसैले भन्दैछ भने त्यो ठगिनु हो। यस्तो छ भने नजिकको प्रहरी कार्यालय वा त्यहाँ खटिएका प्रहरीलाई जानकारी दिनुहोला। कुनै पनि स्वयंसेवकले त्यस्तो गरेको छ भने गर्नुहोला। आरोपमा मिथ्या आरोप लगाउनेहरूको पछाडि कुद्नु छैन, दौडिनु छैन। पशुपतिनाथले ल्याएको व्यवस्था अनुसार पूजा विधि सम्बन्धी नियमावली अनुसार त्यहाँ गरिने विशेष पूजामा भने त्यो पशुपति क्षेत्र विकास कोष सरोकार रहने निकाय भयो। उहाँहरूले कसरी गर्नुहुन्छ त्यसको सहजीकरण गर्ने व्यवस्थाको लागि विश्व हिन्दू युवा सङ्घ, त्यसै गरी हिन्दू प्रतिष्ठान नेपाल, नेपाली सेनाको एनसीसी क्याडेट, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र पशुपति क्षेत्र विकास कोषका सुरक्षाकर्मीहरूले स्वयंसेवी गरी संस्थाले स्वयंसेवीको भूमिकामा र सुरक्षा गर्ने निकायहरूले सुरक्षाको भूमिकामा रहेर आफ्नो योगदान पुर्याएका हुन्छन्। गलत हल्लाको पछाडि नकुद्नुहोला। गलत हल्ला फैलाउनेहरूलाई सीसी क्यामेरा छ, हेर्न आउनुहोला, आग्रह छ। र तपाईँ आम भक्तजनले निश्चित खुला हृदयले आउनुहोला। सुव्यवस्थापन ढङ्गले मन्दिरको दर्शन छिटोभन्दा छिटो गराउने प्रयत्न जारी छ। तपाईँहरूको पनि साथ रहोस् भन्दै आजको कार्यक्रमबाट आजका अतिथि शिवगुरुसँगै म सागर पनि बिदा हुन चाहन्छु। यो कार्यक्रम आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनमा यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले बिहान 11 बजे, 5 बजे र साँझ राति 11 बजे पूर्व प्रसारण हुन्छ भने यसको फेसबुक पेज बागमती टेलिभिजन र युट्युब च्यानल बागमती टेलिभिजन र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनु होला। यहाँहरूलाई यति भन्दै भोलि बिहान भेट्ने बाचा अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम अस्तु।